हुन्छ, जयमसिह। यहाँहरू सबैलाई विशेष स्वागत छ। भर्खरै हामीले सुनेको वचनको याद गरौँ। मण्डलीले के गर्छ, मण्डली के भएको छ, त्यो मण्डली को हो? तपाईँ र म हो। यो भवन होइन। मण्डली विजयी छ, मण्डलीसँग सब कुरा छ। र हाम्रो बीचमा करिब 3 वर्षपछि होइन, हामी प्रार्थना गरिरहेका थियौँ, छौँ र गरिरहनेछौँ। र हाम्रो बीचमा हाम्रो डेनमार्कबाट अर्चना छोरी छिन्। एकचोटि उठिदिनु, हामी सबैले ताली बजाएर स्वागत गरौँ। हुन्छ, हुन्छ, धन्यवाद। बसिदिनु। हामी अत्यन्तै शरीरमा टाढा भए पनि एक छौँ प्रभुको सेवकाईमा, मिसनमा। अनि हामीसँग मिठो चक्लेट पनि छ, आएको छ, अहिले खाएर जानु होला सबैजनाले, होइन? वचनभन्दा मिठो त छैन है फेरि। हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूको उपस्थितिको लागि। म देख्दिनँ, धेरै अनुहारहरू देख्दिनँ, तर पनि ठिकै छ। हामी जति छौँ परमेश्वरको वचन ध्यानसँग सुन्नेछौँ र हामी भरिनेछौँ। हामी आज एउटा विषयमा सिक्नेछौँ। फेरि तयार हुनुहुन्छ? आजको विषय चाहिँ हामी प्रार्थना सम्बन्धी सिक्नेछौँ। प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। हामी प्रार्थनामा विश्वास गर्ने मण्डली हौँ। के प्रार्थनामा हामी विश्वास गर्छौँ? प्रार्थनामा के जवाब छ, उत्तर छ? अवश्य छ। हामी प्रार्थनामा विश्वास गर्ने मण्डली हौँ। हामी प्रार्थनामा विश्वास गर्छौँ, हो, पक्का पनि हो, यसमा कुनै दुई मतै छैन। अघि मण्डलीको कुरा आएको थियो। मण्डलीले चाहिँ चारवटा कुरा गरिराख्छ। प्रेरित 2 अध्यायको 42 पददेखि हामीले हेऱ्यौँ भने मण्डलीले चारवटा कुरा गरिराख्छ। पहिलो कुरा के गर्छ? शिक्षामा लागिरहन्छ। मण्डलीले शिक्षा लिने र दिने काम गरिरहन्छ। त्यो शिक्षा के हो? बाइबलबाट हो, अरू शिक्षा होइन। अरू शिक्षा आफ्नो ठाउँमा आवश्यक छ छैन त्यो बेग्लै कुरा हो, तर मण्डलीले शिक्षा लिने काम र दिने काम गरिराख्छ र त्यो चाहिँ पवित्र बाइबलबाट गर्छ। चारवटा कुरामा पहिलो शिक्षा, दोस्रो सङ्गति। मण्डलीले सङ्गति गरिराख्छ। अघि पनि हामीले भन्यौँ विभिन्न खाले सङ्गतिहरू छन् र मण्डलीले सङ्गति गरिराख्छ। मण्डलीले चारवटा कुरा गरिराख्छ। पहिलो शिक्षा, दोस्रो सङ्गति, तेस्रो रोटी भचाइ। रोटी भचाइ गरिराख्छ। प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा लागिरहन्थे भनेर प्रारम्भिक मण्डली, सुरुवातको मण्डली, येशू ख्रीष्टका चेलाहरूको मण्डली यसरी अगाडि बढेको थियो। अनि शिक्षामा, सङ्गतिमा, अर्को रोटी भचाइमा। रोटी भचाइले के जनाउँछ? सुसमाचारलाई जनाउँछ। येशू ख्रीष्टको शरीरलाई हामी बाँड्छौँ। येशू ख्रीष्टको शरीर हामी मात्रै खाँदैनौँ। येशू ख्रीष्टको शरीरको सबैलाई आवश्यकता छ। सबै मानिसले मुक्ति पाउन आवश्यक छ। मेरो आफन्तले, मेरो इष्टमित्रले, मेरो छिमेकीले, मेरो नरनाता, दाजुभाइ, छिमेकी हो साथ अत्यन्तै सबैले येशू ख्रीष्टलाई पाउन आवश्यक छ। येशू ख्रीष्टलाई चिन्न आवश्यक छ। म मात्रै येशू ख्रीष्टको शरीरबाट खान्न, येशू ख्रीष्टको शरीरलाई म बाँड्छु। त्यसकारण रोटी भचाइले चाहिँ के जनाउँछ? हामी प्रभु भोजमा रोटी भाँच्छौँ, येशू ख्रीष्टको शरीर, तोडिएको शरीर जुन चाहिँ सबै मानिसको लागि हो। यसैले गर्दा रोटी भचाइले सुसमाचारलाई जनाउँछ। मण्डलीले रोटी भचाइमा लागिरहेको छ। पहिलो कुरा शिक्षामा, दोस्रो कुरा सङ्गतिमा, तेस्रो कुरा रोटी भचाइमा, चौथो कुरा मण्डलीले प्रार्थना गरिरहेको छ। मण्डलीले प्रार्थना गरिराख्छ। त्यसकारण मण्डलीले यी चारवटा कुरा अत्यन्तै अत्यन्तै नियमित ढङ्गले गरिराख्छ। त्यो मण्डली मात्रै सही मण्डली हो, अर्थात् त्यो मण्डली मात्रै एउटा सक्रिय मण्डली हो, त्यो मण्डली मात्रै जीवित मण्डली हो। नत्र भने त्यो मण्डली कतै कतै सास फेर्न छोडेको छ कि प्रार्थना नगर्ने मण्डली हो भने उसले सास पनि फेर्न अलिअलि सास फेर्दैछ छैन, त्यस्तो खालको। यसैले धुकधुकी मात्रै छ त्यो मण्डली। यदि मण्डलीले प्रार्थना गरिरहेको छैन भनेदेखि त्यो मण्डली सायदै कसरी जिरहेको छ होला, एकदम डरलाग्दो कुरा हुन जान्छ। र मण्डलीले सामाजिक काम गर्यो गरेन, नियम बनाएर, नीति नियम बनाएर त्यो अनुसार विश्वासीलाई अनुशासित गर्यो गरेन, मण्डलीलाई सिकायो सिकाएन, अनुशासित गर्यो गरेन, मिसनको कार्य गर्यो गरेन, दिलो ज्यानले मिसनमा सहायता पुर्यायो कि पुर्याएन, त्योभन्दा पनि बढी चाहिँ यो माथिका चारवटा कुराहरू गर्यो कि गरेन, अर्थात् अहिले भनेका यी चारवटा कुराहरू गर्यो कि गरेन। मण्डलीले के सङ्गति गर्दैछ, परमेश्वरको वचनको शिक्षा सिक्दैछ, बाँड्दैछ, लिँदैछ, रोटी भाँच्दैछ, सुसमाचार गर्दैछ, अर्थात् प्रार्थना गर्दैछ, यी चारवटा कुरा चाहिँ गर्दैछ कि छैन। अरू कुरा गरोस् नगरोस्, सामाजिक काम गरोस् कि नगरोस्, राहत बाँड्न जाओस् कि नजाओस्, कसैलाई केही पर्दा गरोस् कि नहोस्, त्यो पहिलो काम होइन। त्यो सकेछ भने गरौँला हामी पनि, तर पहिलो कुरा यी चारवटा कुरा मण्डलीले नियमित रूपमा गरेको छ कि छैन, त्यो चाहिँ प्रश्न हो।
र आज हामीले अघि भन्यौँ, हामी प्रार्थना गर्ने र प्रार्थनालाई विश्वास गर्ने मण्डली हो। आमेन। हामी यो गरिरहेको छौँ। हामी परमेश्वरको वचनमा लागिरहन्छौँ, शिक्षा लिइरहन्छौँ, सिकिरहन्छौँ। हामी परमेश्वरको कक्षा कोठामा छौँ। हामी सङ्गतिमा लागिरहेछौँ। सङ्गति अत्यन्तै महत्त्वपूर्ण छ। कुनै पनि सङ्गति महत्त्वपूर्ण छ। शनिबारको सङ्गति शनिबारै क्रिस्चियन मात्रै होइनौँ हामी। दिदीबहिनी सङ्गति महत्त्वपूर्ण छ, बाइबल कक्षा महत्त्वपूर्ण छ, अरू सङ्गतिहरू महत्त्वपूर्ण छन्। हामी सङ्गतिमा जोडिरहेछौँ, सहभागी भइरहेछौँ। अनि त्यति मात्र होइन, हामी सुसमाचारमा सहभागी भइरहेछौँ, किनभने सुसमाचार परमेश्वरको हृदय हो। सुसमाचारले मानिसहरूको जीवन परिवर्तन गर्छ, मानिसहरूलाई जीवन दिन्छ। अनि हामी सुसमाचार, अनि त्यसपछि हामी प्रार्थना गरिरहेछौँ। प्रार्थना चाहिँ हरेक कुरामा हामी प्रार्थना गर्छौँ, न कि एउटा कुरामा मात्र होइन, मेरो लागि, मेरो आवश्यकताको लागि मात्र होइन। यसैले गर्दा सबै कुरा गर्यो गरेन त्यो सवाल होइन, तर सवाल यो हो, मण्डलीले यी चारवटा कुरा गरिराख्छ राख्दैन। अनि त्यति मात्र होइन, आजको विषय हो मण्डली प्रार्थनामा चाहिँ कति अगाडि छ त? मण्डली तपाईँ र म प्रार्थनामा चाहिँ कति अगाडि छौँ त? यो चाहिँ अर्को आजको महत्त्वपूर्ण विषय हो। यदि यो भएको छैन भने हामी कमजोर भइरहेका छौँ प्रिय, हामी कमजोर भइरहेका छौँ। हामी खानाको लागि मरिहत्ते गर्छौँ, गर्छौँ कि गर्दैनौँ? खाना एकछिन पाएन भने के हुन्छ? मरिहत्ते गर्छौँ हामी। त्यही खानाको लागि भनेर हामी काम गर्छौँ, अरू धेरै कुराहरू गर्छौँ। अनि लाउनको लागि हामी मरिहत्ते गर्छौँ, कतै जानको लागि हामी अत्यन्तै अत्यन्तै अग्रसर हुन्छौँ, अर्थात् त्यो जान पाए हुन्थ्यो, म जान पाइनँ भन्ने कुराहरू हुन सक्छ कुनै पनि क्षेत्रमा हामी। अनि त्यस पछाडि केही गर्नको लागि हामी अत्यन्तै लागि पर्छौँ। हामी केही पाउनु छ भने त्यसको लागि, त्यो पाउनको लागि हामी यति अगाडि जान्छौँ। कसैलाई भेट्नु छ भने र धेरै धेरै कुराहरूको लागि हामी अति नै मेहनत गर्छौँ, मरिहत्ते गर्छौँ प्रियहरू। तब के प्रभुसँगको सम्बन्धमा उहाँबाट प्राप्त हुने कुराहरूमा हामी नजिक हुन, उहाँसँग घनिष्ठ हुन, उहाँको इच्छामा समर्पित हुन अनि त्यो क्वालिटीको समय उहाँसँग बिताउन चाहिँ हामी कति लागि पर्छौँ त? अरू सबै कुरामा त अत्यन्तै लागि पर्छौँ, पढाइमा पनि लागि पर्छौँ, जागिरमा, अरू धेरै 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 कुराहरूमा, साथीभाइलाई भेट्न होला, अरू धेरै यात्रा गर्न मनपर्छ होला, सबै सबै कुराको लागि खान, लाउन, यहाँ गर्न, त्यहाँ गर्न, सबैतिर हामी समयहरू दिन्छौँ, हामी मरिहत्ते गर्छौँ, त्यसमा लागि पर्छौँ, तत्पर हुन्छौँ। एउटाले एउटा भन्यो ल त ल जाउँ जाउँ गरिहालौँ भन्छौँ। तर प्रार्थनाको निम्ति कति समय हामी निकालिरहेका छौँ? प्रार्थनाको निम्ति तपाईँ र म कति मरिहत्ते गर्छौँ त? प्रार्थनाले के गर्दैन होला र प्रियहरू? प्रार्थनाले सबै कुरा गर्छ। म अहिले तपाईँलाई बताउने छु। यदि हामी उहाँलाई दिलो ज्यानले खोज्छौँ भने उहाँले भन्नुहुन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ। हामी वचनको खण्डलाई पढौँ यतिखेर। मत्ती 7 अध्याय हामी पल्टाउँ। मत्ती 7 अध्यायको हामी केही पदहरूलाई हेरौँ। मत्ती 7 अध्यायको 7 पददेखि हामी पढ्नेछौँ। शीर्षकमा के छ भनेदेखि हेर्नुहोस् त, प्रार्थना गर्ने प्रोत्साहन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, माग र तिमीहरूलाई दिइनेछ। के गर? माग। हामी माग्दैनौँ प्रियहरू कतिचोटि। त्यसैले माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ। के हामी अघि भने जस्तै अरू कुराको लागि हामी अत्यन्तै अघि नै तयार भइहाल्छौँ, तत्पर भइहाल्छौँ, अनि परमेश्वरसँग माग्न, परमेश्वरसँग खोज्न के हामी तत्पर छौँ त? तत्पर छौँ त? हामी तत्पर भइहालौँ अनि त्यस पछाडि पाउनेछौँ। यहाँ दिइनेछ भन्ने कुरा छ त, माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ र तिमीहरूको निम्ति खोलिनेछ, अर्थात् उघारिनेछ। किनकि हरेक जसले माग्छ, हरेक, ए उसले मागिहाल्यो म किन माग्नु र, होइन, हरेकले, प्रत्येकले माग्ने अधिकार हामीलाई छ, हामी माग्न सक्छौँ। ए बाउले मागिहाल्यो म के माग्नु र, बुवाले मागेपछि मलाई पुग्यो भने होइन, छोराले माग्न सक्छ। श्रीमतीले मागिहाल्यो म श्रीमानले किन माग्नु र, होइन, म माग्न सक्छु। दाइले मागिहाल्यो भाइले किन माग्ने, होइन। प्रियहरू, हामी माग्न सक्छौँ। प्रत्येकलाई, हरेकलाई भनिएको छ यहाँ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेट्टाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ। ओहो, परमेश्वरको वचनले भन्दैछ यो। अथवा तिमीहरूका बीचमा को मानिस होला जसलाई आफ्नो छोराले रोटी माग्दा उसलाई ढुङ्गा देला, अथवा उसले माछा माग्दा उसलाई साप देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन कति बढ्ता गरी असल कुराहरू दिनुहुन्छ होला त। वाह, कति बढी असल कुराहरू दिनुहुन्छ होला त।
स्वर्गमा बस्नुहुने हाम्रो पिता कति दयालु र प्रेमिलो र कृपालु र अनुग्रही हुनुहुन्छ त। के उहाँले झन् बढी गरी के हामीलाई दिनुहुन्न त? कति राम्रो एउटा उदाहरण यहाँ दिएको छ। आफ्नो छोराले केही माग्छ भने के तिमीहरू दिँदैनौ र? एउटा मागेको छ भने अर्को कुरा दिन्छौ र? दिँदैनौ। त्यस्तै गरी यदि तिमीहरू पितासँग, आफ्नो स्वर्गीय बुवासँग माग्छौ भने के उहाँले झन् बढ्ता गरी दिनुहुन्न होला त? के दिनुहुन्न होला त? अवश्य पनि दिनुहुन्छ प्रियहरू। यसकारण हामी प्रार्थना गर्छौँ। प्रार्थनाले कुनै पनि त्यस्तो कुरा छैन जो हामीले नपाउने। प्रार्थनाले प्राप्त गर्न सक्छौँ, जो सबै कुरा हामी प्राप्त गर्न सक्छौँ। किन प्रार्थना? प्रश्न, के हो प्रार्थना? प्रार्थनाको महत्त्वको बारे आज हामी हेर्दैछौँ। के हो प्रार्थना? किन प्रार्थना? के को लागि प्रार्थना? कस्तो प्रार्थना? कस्तो प्रार्थना? माग त तिमीहरूलाई दिइनेछ भन्ने जुन मत्ती 7:7 पदमा हामीले भर्खरै पढेको छ नि, यो माग त भन्ने कुरा चाहिँ मागिरह भनेको, यसलाई स्टप गर, यसलाई बन्द गर भनेको होइन, मागिरह भन्ने छ। मागिरहन हामी सक्छौँ, खोजिरहन हामी सक्छौँ, ढकढक्याइरहन हामी सक्छौँ। एकचोटि ढकढक्याउने अनि छोडिदिने, ढोका बन्द रहेछ जान्छु भन्ने होइन। यो चाहिँ ढकढकाइरहने नउघारेसम्म। हिजो हामी यहाँ आएका थियौँ, मेरो श्रीमती चाहिँ भित्र रहेछन् तर गेट चाहिँ बन्द थियो। अनि हामीलाई यो विश्व उहाँले चाहिँ धेरै ढकढक्याउनु भएछ अनि जानु भएछ। अनि मैले भने होइन होइन, भित्रै हुनुपर्छ, त्यसकारण हामी ढकढकाइरह्यौँ। जब हामी ढकढकाइरहेका थियौँ त्यस पछाडि अवश्य पनि त्यहाँ खोलियो, होइन? अवश्य पनि त्यो एकचोटि ढकढक्यायो भने छोड्दै होइन, ढकढकाइरह, मागिरह, खोजिरह, एकचोटि खोजेर छोड्दै होइन। बाइबलमा हामी पाउन सक्छौँ कि केही चिज महत्त्वपूर्ण चिज हराएको छ भने एकचोटि मात्रै खोजिँदैन अरे। यति मेहनतसँग त्यसलाई हरेक धुलोको कणलाई पनि पल्टाइ पल्टाइकन लाइट बाली बालिकन हामी खोज्छौँ रे, यदि महत्त्वपूर्ण छ भने, अनि अवश्य पनि त्यो भेटिन्छ। तर यतातिर यसो छ कि भनेर आएको, मेरो झरेको भनेर अवश्य पनि हामी भन्दैनौँ होला बहुमूल्य कुरा छ भने। अवश्य पनि परमेश्वरबाट हामी बहुमूल्य कुराहरू प्राप्त गर्न चाहन्छौँ भने हामी ढकढकाइरहन्छौँ, हामी मागिराख्छौँ, हामी खोजिराख्छौँ, अनि जसले गर्छ पाउँछ, अवश्य पाउँछ। परमेश्वर त्यो धैर्यता हेर्न चाहनुहुन्छ हाम्रो, दिइहाल्यो भने होइन, धैर्यता हेर्न चाहनुहुन्छ, त्यसकारण उहाँले दिनुहुन्छ। अनि के हो प्रार्थना? परमेश्वरसँग क्वालिटीको समय हामी बिताउन सक्छौँ प्रार्थनाद्वारा। किन प्रार्थना? परमेश्वरले भन्नुहुन्छ अनि प्रार्थना हामी गर्छौँ। के को लागि प्रार्थना? हरेक विषयको लागि प्रार्थना। अनि कस्तो प्रार्थना? कस्तो प्रार्थना? परमेश्वरको इच्छा अनुसारको प्रार्थना, न कि मेरो आफ्नै इच्छा अनुसार होइन। रेस्टुरेन्टमा गएर मलाई चाहिँ मोमो खान मन लाग्यो, अर्थात् मलाई चाउमिन खान मन लाग्यो, मलाई चाहिँ ससेज खान मन लाग्यो, या मलाई के खान मन लाग्यो, होइन, भुटन चिउरा खान मन लाग्यो भने वेटरलाई भनेर ल ल ल यो ल्याउनुहोस् भन्ने जस्तो होइन प्रार्थना। प्रभु माग्न त माग्ने, हामी के माग्ने, कस्तो कुरा माग्ने, कस्तो प्रार्थना? परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ, मैले कसरी उहाँसँग मागेको उहाँ चाहनुहुन्छ, उहाँले कसरी प्रार्थना गर्न सिकाउनु भएको छ, त्यो कुरालाई फलो गरेको, त्यो कुरालाई पछ्याएको परमेश्वर चाहनुहुन्छ। एउटा भनाइ छ प्रार्थनाको विषयमा, मोर प्रेयर मोर पावर, होइन? जति हामी प्रार्थना गर्छौँ त्यति हामी शक्तिशाली हुन्छौँ। हामी केही नभएका मान्छे त्यस्तो देखिन्छौँ रे दोस्रो कोरिन्थी 6 अध्यायमा, तर हामी सबै थोक भएका। त्यसकारण मोर प्रेयर मोर पावर, जति प्रार्थना गर्छौँ त्यति हामी शक्तिशाली जस्तो देखिन्छौँ, हुन्छौँ, त्यो अनुभव गर्छौँ। लेस प्रेयर लेस पावर, जब हामी थोरै प्रार्थना गर्छौँ थोरै नै हामी शक्तिशाली भएको अर्थात् थोरै कुरा पाएको जस्तो अनुभव हामी गर्छौँ। अनि जब नो प्रेयर नो पावर, अनि प्रार्थनै गर्दैनौँ, पावरै छैन। More prayer more power, less prayer less power, no prayer no power. प्रार्थनै छैन, शक्ति पनि छैन। हामी एकदमै हरुवा जस्तो देखिन्छौँ, हामी अत्यन्तै हारेको जीवन जिउन पुग्दछौँ, अत्यन्तै कमजोर जस्तो देख्छौँ आफूलाई, अरू सबै बलियो भएको देख्छौँ, त्यो पहाडैले आएर मलाई ढाक्ला छेक्ला मार्ला जस्तो हामी देख्छौँ, आफू चाहिँ कमजोर जस्तो लाग्छ। तर जब हामी प्रार्थनामा बिताउँछौँ नि समय, तब हामीलाई लाग्छ कि केही छैन, तर मसँग सबै थोक छ, परमेश्वर हुनुहुन्छ, अनि म सब कुरालाई तल पैताला मुनि देख्छु, तर म चाहिँ माथि देख्छु, परमेश्वर मभन्दा माथि हुनुहुन्छ। आमेन। यसकारण कति प्रार्थना गर्छौँ हामी, कस्तो प्रार्थना गर्छौँ हामी, किन प्रार्थना गर्छौँ हामी, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरले भन्नुहुन्छ भने हामी मान्छौँ। प्रियहरू, परमेश्वरले भन्नुहुन्छ प्रार्थना गर, माग त तिमीहरूलाई दिइनेछ। परमेश्वरले प्रार्थना गर भन्नुहुन्छ भने हामी मान्छौँ, परमेश्वरले गर्नुहुन्छ भने हामी पनि गर्छौँ। येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, गर्नुभयो? अवश्य गर्नुभयो। हरेकचोटि प्रार्थना गर्नुभयो। तपाईँलाई थाहा छ येशू ख्रीष्टले कसरी प्रार्थना गर्नुभयो? जब येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्छ भने ठुलो भिडमा 5000लाई खुवाउँदा, 4000लाई खुवाउँदा, जहाँ पनि येशूको पछि भिडहरू लाग्छ भने त्यहाँ उहाँले सानो छोटो प्रार्थना गर्नुभयो। 5वटा रोटी र 2 माछालाई भाँचेर उहाँले भन्नुहुन्छ, प्रभु तपाईँले यसलाई आशिष दिनुहोस्, तब भइहाल्छ। चाहिँ जब ठुलो भिडहरूमा हुनुहुन्छ येशू ख्रीष्ट भने उहाँले प्रार्थना गर्नुहुन्छ, छोटो प्रार्थना गर्नुहुन्छ, एक लाइनको प्रार्थना गर्नुहुन्छ बस। जब चेलाहरूसँग र सानो समूहमा उहाँ हुनुहुन्छ भने येशू ख्रीष्टले कसरी प्रार्थना गर्नुहुन्छ? अप्ठ्यारो अवस्थामा, त्यस पछाडि अलिक सानो समूहमा हुँदाखेरि उहाँले केही लामो प्रार्थना गर्नुहुन्छ। उहाँले, हे परमेश्वर, तपाईँ जान्नुहुन्छ म तपाईँको इच्छाअनुसार छु भनेर तपाईँलाई थाहा छ, तपाईँले मलाई सहायता गर्नुहोस्। चेलाहरूको लागि उहाँले प्रार्थना गर्दै गर्नुहुन्छ। यूहन्नाको पुस्तक तपाईँहरूले हेर्नुभयो भने 17 अध्यायमा, विशेष 16-17 अध्यायमा प्रार्थना गर्नुहुन्छ, अलि लामो प्रार्थना गर्नुहुन्छ। हे धार्मिक पिता, यी चाहिँ तपाईँले मलाई दिनुभएका मानिसहरू हुन् प्रभु, तपाईँले यिनीहरूलाई सहायता गर्नुहोस्, यिनीहरूलाई सुरक्षा गर्नुहोस्, यसरी प्रार्थना गर्नुहोस्। अनि चेलाहरूसँग हुँदा र चेलाहरूको निम्ति, समूहको निम्ति उहाँले सानो समूहमा हुँदाखेरि यसरी अलि लामो प्रार्थना गर्नुहुन्छ। जब ठुलो भिडमा हुनुहुन्छ एक लाइन प्रार्थना गर्नुहुन्छ, छोटो प्रार्थना। जब सानो सानो समूहमा हुनुहुन्छ, चेलाहरूसँग हुनुहुन्छ, अलि लामो प्रार्थना गर्नुहुन्छ, 5-10 लाइनको प्रार्थना गर्नुहुन्छ, 10-20 लाइनको प्रार्थना हुन्छ। जब येशू ख्रीष्ट एक्लै हुनुहुन्छ, अत्यन्तै अप्ठ्यारोमा हुनुहुन्छ, त्यतिखेर उहाँ लामो भन्दा पनि अति लामो प्रार्थना गर्नुहुन्छ, घन्टौँ घन्टाको प्रार्थना गर्नुहुन्छ। उहाँ रातभरि बिताउनुहुन्छ, गेत्सेमनीको बगैँचामा उहाँ रातभरि बिताउनुहुन्छ। अरू धेरैचोटि बिहान सखारै उठेर उहाँ अघि 3 बजे उठेर प्रार्थना गरेर आउनुहुन्छ, 6 बजीतिर, त्यतिखेर अरू सुतिरहेका हुन्छन्। येशू ख्रीष्ट प्रार्थना गर्नुहुन्छ, धेरै समय पितासँग बिताउनुहुन्छ। येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्छ भने हामी किन प्रार्थना नगर्ने? परमेश्वरले भन्नुहुन्छ भने हामी किन नमान्ने? परमेश्वर जानुहुन्छ भने हामी किन नजाने? किन नजाने हामी प्रार्थनामा? किन नजाने हामी उहाँको काममा? किन सहभागी नहुने हामी यी चारवटा कुराहरूमा, शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा अनि प्रार्थनामा हामी किन नलाग्ने? हामी लागिरहने, हामी लागिरहने। येशूले के गरे थाहा छ तपाईँलाई? येशूले परमेश्वरले जस्तो भन्नुभयो त्यस्तै गर्न लगाए। तपाईँले यहोशूको पुस्तक 6 अध्यायमा पढ्नुभयो भने, यहोशू 6 अध्यायको 1 पददेखि नै हामी हेर्छौँ भने पुरानो करारमा छैटौँ पुस्तक हो यहोशू। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था, 5वटा पुस्तक, त्यसपछि छैटौँ पुस्तक यहोशू। जब इजरायलीहरू साँच्चै नै यर्दन नदी तरे अनि यहोशूको नेतृत्वमा मोशा मरिसकेका छन्, अनि त्यतिखेर उनीहरूले दुध र मह बग्ने देश कनान देशलाई उनीहरूले कब्जा गरेर त्यहाँ बस्नु परेको छ, कब्जा गरेर बस्नु परेको छ। त्यो देश उनीहरूकै देश थियो पिता पुर्खाहरूदेखि नै, तर अरू मानिसहरूले कब्जा गरेर बसेका थिए। अनि त्यो सहरलाई चाहिँ होइन, त्यो सहरलाई चाहिँ ठुलो पर्खालले घेरेको थियो। अनि त्यो पर्खालभित्र अरू मानिसहरू राज्य गरिरहेका थिए। अनि त्यतिखेर परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, यो पर्खाल हाल्नको निम्ति तिमीहरूले पुजारीहरू तयार गर, त्यस पछाडि पुजारीहरूले तुरैहरू फुकेर अगाडि तुरै बजाएर अगाडि लागुन्, अनि तिमीहरू पछि पछि लाग, अनि यो पर्खाललाई तिमीहरूले घुम। एक दिन होइन, दुई दिन होइन, तिमीहरूले 7 दिनसम्म घुम यो पर्खाललाई। ठुलो पर्खाल थियो, सहरहरूलाई ठुलो ठुलो प्रकारले सुरक्षा गरेर राखिएको हुन्छ। अनि जब यहोशूलाई परमेश्वरले भन्नुहुन्छ, यो पर्खाल चाहिँ तिमीहरूले पिक लिएर होइन, तिमीहरूले डोजर लिएर होइन, तिमीहरूले साबुन लिएर होइन, कोदालो लिएर होइन, कुनै झम्पाल के भन्छ त्यो खन्ती लिएर होइन, तर तिमीहरूले घुम्नु, अगाडि पुजारीहरू लाग्नु, अनि तिमीहरू पछि पछि लाग्नु, अनि हरेक दिन 7 दिनसम्म तिमीहरू घुम्नु, अनि सातौं दिन चाहिँ 7 पटक घुम्नु, त्यस पछाडि के हुन्छ? यो पर्खाल घरलाम घुर्लुम लड्नेछ। यहोशू 6 अध्यायमा यो कुरा छ। परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, अनि जे कुरा परमेश्वरले भन्नुहुन्छ यहोशूले इजरायलीहरूलाई, आफ्नो विश्वासीहरूलाई त्यही भन्छन्, त्यही भन्छन्। अनि विश्वासीहरूलाई गाह्रो भएको थियो प्रियहरू, इजरायलीहरूलाई त्यहाँ गाह्रो भएको थियो। होइन, यो के कुरा हो यस्तो घुम्नु भनेको छ? ए बाबा, कम्तीमा अलिअलि कोट्याउन थाल्नु भने पनि त ढल्थ्यो, एक छेउबाट त ढल्न थाल्थ्यो। तर के हो यो घुम्नु मात्रै भनेको छ, त्यो पनि हरेक दिन घुम्नु रे। ए एक दिन, दुई दिन, तीन दिन, धेरै दिन भइसक्यो, कति घुम्ने? त्यहाँ गनगनहरू थिए प्रियहरू, अवश्य पनि थिए। तपाईँहरू मलाई यस्तै लाग्न सक्छ, कति दिन प्रार्थना गर्ने मैले हो, यस्तो लाग्न सक्छ। कतिचोटि एउटै विषयमा मैले प्रार्थना गरिसकेँ, हामीलाई लाग्न सक्छ। यहोशू 6 अध्यायमा भएका त्यो ठुलो भिडले पक्कै पनि यहोशूलाई भने, तपाईँले यो के गर्न लगाएको, हामीलाई कतै तपाईँको तार त खुस्किएको छैन, के हो? बारम्बार घुम भन्नुहुन्छ नि, घुम्दैछन्, आज घुम्यो, भोलि घुम्यो, पर्सि घुम्यो, दिक्क लाग्यो, चौथो दिन अझै घुम। परमेश्वरले जे भन्नुहुन्छ के गर, त्यसै गर। परमेश्वरले यसै भन्नुभएको छ, त्यसै कारण मैले भनेको त्यही कारण तिमीहरू गर। जब येशूले भनि नै रहन्छन्, भनि नै रहन्छन्, अनि जब छैटौँ दिन आउँछ, 6 दिन भइसक्यो, दिक्कै लागिसक्यो, सातौँ दिन, अब सातौँ दिनमा त झन् कि एकचोटि होइन अरे, सातचोटि रे। तपाईँलाई थाहा छ कि यो घर घुमे जत्रै मात्रै हो र? 7 पटक 7 फन्का, त्यो पनि सानो फन्का हो त, त्यत्रो सहरलाई लगाएको पर्खाल घुम्नु भनेको दिनभरि लाग्छ नि त, समय निकै छ नि त, अनि दिक्क लाग्छ उनीहरूलाई, दिक्क लाग्छ। आमामा एक पटक थियो हिजो त, अस्ति त एक पटक थियो, 6 दिनसम्म त एकचोटि गरेकै गरे थकाइ मारेर बसिएको थियो, तर आज त 7 पटक रे, यो त अति भयो, अब हामी घुम्न सक्ने छैनौँ। अवश्य पनि उनीहरू थकित भएका थिए। हो, हामी पनि थाक्न सक्छौँ, अवश्य हामीलाई पनि धेरै काम भयो भने हामी थाक्न सक्छौँ। त्यत्रो सहरलाई घेरेको पर्खाललाई एक पटक होइन सात सात पटकसम्म घुम्न दिक्कै लागेको थियो, तर पनि परमेश्वरले जे भन्नुभएको थियो गर्नै पर्ने थियो। अनि यहोशूले जे सिकेका थिए, जे सुनेका थिए त्यही भने अनि मानिसहरूलाई गर्न लगाए। नभन्दै सातौँ दिनमा 7 फन्का घुमिसकेपछि त्यो पर्खाल के हुन्छ? ढल्छ घरल्यामहरू। त्यतिखेर त्यो थकाइ सकाइ सबै हट्यो। वाउ परमेश्वर, प्रेज the Lord, हालेलुया। त्यतिखेर आयो, त्यतिखेर झन् ठुलो स्वरले उनीहरू कराउन थाले, हो परमेश्वर महान हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यो गर्यो भने, पछ्यायो भने अवश्य हुन्छ। अनि उनीहरू चकित परे, उनीहरू अचम्मित भए, परमेश्वरको चमत्कार त्यहाँ देखे। त्यहाँ कुनै कुरा परिश्रमहरू होइन, तर केवल घुम्दिएको भरमा, घुम्दिएको भरमा। परमेश्वरले कहिलेकाहीँ हामीलाई साँच्चै अप्ठ्यारो जस्तो लाग्छ तपाईँ र मलाई, तर सजिलो उपाय दिइरहनु भएको छ। हामीले कडा मेहनत र परिश्रम गरेको उहाँ चाहनुहुन्न, तर कमसेकम उहाँले जे भन्नुहुन्छ त्यो बाटोमा, त्यो लाइनमा चाहिँ हिँडेको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई मलाई लाग्न सक्छ कहिलेकाहीँ कति गर्नु, यसबाट हामी केही आत्मिक पाठहरू सिकौँ कि तपाईँ र मलाई कहिलेकाहीँ लाग्न सक्छ कति घुम्नु अथवा कति प्रार्थना गर्नु। यसको उत्तर हो स्पष्ट जवाफ नआउन्जेलसम्म हामी गरिरहेको छौँ। यदि परमेश्वरले भन्नुहुन्छ भने म त्यही गर्छु। आज मण्डलीमा पास्टरले, अगुवाले, शिक्षकले जे कुरा भनिराख्नु भएको छ भने म अवश्य त्यो कुरालाई पछ्याउँछु, किनभने उहाँले परमेश्वरबाट सुन्नु भएको छ। परमेश्वरले जे भन्न उहाँलाई भन्नुभयो त्यही उहाँले अवश्य भन्नुभएको हो। हामी यो कुरालाई पछ्याइरहन्छौँ अनि मण्डलीले यसरी पछ्याइरहन्छ। मण्डली चारवटा कुरामा लागिरहन्छ, शिक्षामा लागिरहन्छ, सङ्गतिमा लागिरहन्छ, रोटी भचाइमा लागिरहन्छ, आमेन, प्रार्थनामा लागिरहन्छ। अनि के हो प्रार्थना? आज हामी प्रार्थनाको महत्त्व विषयमा हेर्दैछौँ प्रियहरू। तपाईँलाई थाहा छ परमेश्वरको एक दिन कहिलेकाहीँ हजार वर्ष हो, बाइबलले यसो भन्छ। अनि 7 दिन भनेको सायद त्यो कति दिन छ? अनि हामी त्यति लामो समय पनि तपाईँलाई लाग्ला ओहो एक दिन 1000 वर्ष हुन्छ भने त म 1000 वर्षै बाँच्दिनँ, अब म गर्दिनँ प्रार्थना, नाइ म घुम्दिनँ अब त्यो पर्खाल। यसरी हेरौँ भने कस्तो लाग्छ? डर लाग्छ, आत्तिन्छौँ हामी, हामी यसलाई गर्न सक्दैनौँ भनेर हामी हताश हुन्छौँ। होइन होइन प्रियहरू, त्यो एउटा शून्य घटाइदिउँ, 1000मा एउटा शून्य घटाइदिउँ त कति हुन्छ? 100 वर्ष चाहिँ लाग्छ होला हामी घुमिरहौँ। एक दिन 1000 वर्ष भनेको छ, 100 वर्ष लाग्छ हामी घुमिरहौँ त 100 वर्ष लाग्न सक्छ। मेरो पुस्ता बित्न सक्छ, मेरो छोराले त्यसको प्रार्थनाको उत्तर पाउँछ होला। फेरि दाउद राजाले मन्दिर बनाउन खोजेका थिए, तर परमेश्वरले के भन्नुभयो? तेरो छोरा सोलेमनले बनाउनेछ। तर दाउदको प्रार्थना थियो नि त मन्दिर बनाउनको लागि, होइन? त्यो महान महिमाको मन्दिर बनाउनु हो। ठिक छ, हामी प्रार्थना गरिरहौँ, त्यसको जवाफ मेरो छोराकोले पाउँछ होला। आमेन। हताश नहो, ल छोडिदिउँ छोडिदिउँ, अझ 100 वर्ष अति बढी भयो, 100मा पनि अर्को जिरो घटाइदिउँ, 1000 होइन 100मा आयौँ, एउटा जिरो घटाएर, अब 100 पनि होइन छोडिदिउँ, एउटा जिरो घटाइदिउँ, कति आयो? 10 आयो, 10, ठिक, ल 10 वर्ष प्रार्थना गरौँ। 10 वर्ष प्रार्थना गर्न तयार छौँ एउटै विषयमा गर्छौँ? आमेन। गरिरहँ, घुमिरहँ, पर्खाल ढल्छ, आजै हताश नखाउँ। के विषयमा हामी प्रार्थना गर्दैछौँ? के जागिरको लागि प्रार्थना गर्दैछौँ? 10 वर्ष त बुढो हुने कहिले आउला, छोडिदिन्छु, होइन? के बिहा गर्नको लागि प्रार्थना गर्दैछौँ? 1000बाट 100मा आयौँ, 100बाट 10मा आइसक्यौँ, ल 10 वर्ष गरिरहँ, केही छैन परमेश्वरको लागि। हामी जहिले पनि जवानै हुनेछौँ। 30 वर्षको बिहा गर्न प्रार्थना गरेको ठिक छ, अझै 10 वर्ष गर्नुहोस्, 40 वर्षमा बिहा गरौँला, 40 कटेपछि रमाउँ, होइन होइन छोडिदिउँ, कम्तीमा त्यो जिरो पनि हटाइदिउँ, जिरोको के भ्यालु भएर एकमा आउँ, 1 वर्ष त प्रार्थना गरौँ। कुनै पनि विषयमा कम्तीमा 1 वर्ष त स्थिर भएर प्रार्थना गरौँ, 1 वर्ष, 1 वर्ष। तर एक दिन प्रार्थना गर्ने, अर्को दिन नगर्ने, अनि कहाँबाट जवाब पाउने? हामी के प्रार्थना गर्ने मण्डली हौँ? प्रार्थनामा विश्वास गर्ने मण्डली हौँ? हामीले सुरुमै प्रश्न गऱ्यौँ, भन्यौँ कि हामी प्रार्थनामा विश्वास गर्ने मण्डली हौँ, हामी प्रार्थना गरिरहौँ। बाइबलले के भन्छ? कलस्सी 4:2 पद पढौँ। बाइबलले के भन्छ? कलस्सी 4:2 पद पढौँ। हामी सबैलाई सायद कण्ठ छ होला, पहिलो थेसलोनिकी 5:17 के भन्छ? के भन्छ? निरन्तर प्रार्थना गरिरह। पहिलो थेसलोनिकी 5:17 के भन्छ अरे? सबैले भनौँ त, निरन्तर प्रार्थना गरिरह। कहिलेसम्म गरिरह? अहिले कति भन्यो सङ्ख्या? कम्तीमा 1 वर्ष त गरौँ, जिरो जम्मै हटाइदिएको, नभए 10 वर्ष गरौँ, नभए 100 वर्ष, जति बाँच्छु त्यतिसम्म गरौँ। मेरो प्रार्थनाको जवाब मेरो पुस्ताले पाउनेछ। हामी गरिरहौँ। हेर्नुहोस् यहाँ कलसी 4:2 पदले के भन्यो? सबैले पढौँ त एकसाथमा, देख्ने जतिले। 1 2 3। प्रार्थनामा दृढता साथ लागिरहो, धन्यवाद साथ यसमा जागा रहो। पाइन भनेर gun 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 गरेर 5 दिन प्रार्थना गरेर अनि 5 वर्ष चुप लाएर बस्ने होइन, तर लागिरह, दृढता साथ प्रार्थनामा लागिरह, धन्यवाद साथ यसमा जागा रह। गनगनको सट्टा धन्यवाद प्रभु, ठिक छ मेरो प्रार्थनाको उत्तर आउँदैछ होला, ठिक छ प्रभु मेरो प्रार्थनाको उत्तर मेरो छोराले पाउँछ होला। धन्यवाद साथ लागिरहनु पर्यो, जागा चाहिँ बसिरहनु प्रार्थना। येशूले गेथसेमनीको बगैँचामा प्रार्थना गरेर चेलाहरूलाई लानुभएको थियो। अनि जब उहाँ पर गएर प्रार्थना गरेर अलि ओह्राउनुहुन्छ, चेलाहरू त निदाइरहेका छन्। अनि के तिमीहरू एकछिन पनि प्रार्थना गर्न सकेनौ? उठ न उठ, प्रार्थना गर, जागा रहो भन्नुहुन्छ। अनि हुन्छ प्रभु भन्छन्। अनि फेरि प्रभु अलि पर गएर प्रार्थना गर्नुहुन्छ। अनि त्यसपछि फेरि एकछिनमा आउनुहुन्छ, फेरि मस्त पनि निदाइरहेछन् त चेलाहरू त। होइन, एकछिन पनि जागा रहन सकेनौ, एकछिन पनि प्रार्थना गर्न सकेनौ भन्नुहुन्छ। फेरि आएर सकेनौ प्रभु, गर, जागा रहो, समय आइसकेको छ, जागा रहो। त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? अनि फेरि भन्नुहुन्छ जागा रहो, प्रार्थना गर। अनि उहाँ जानुहुन्छ, उहाँ फेरि जानुहुन्छ पर 3 चोटि भएको छ। तपाईँले पढ्नुहोस् गेथसेमनीको बगैँचामा 3 पटकसम्म यस्तो भएको छ, 3 पटकसम्म यस्तो भएको छ, एक पटक मात्रै होइन, 3 पटक भएको छ। अनि 3 पटकसम्म यस्तो हुँदाखेरि अन्तिम पटक पनि प्रभुले जब भनेर जानुहुन्छ येशूले भने आउँदाखेरि चेलाहरू त सुतिरहेका, मस्त घुरी पो रहेका छन्। त्यसपछि भन्नुहुन्छ अब भयो भयो, सुतिरह, अब चाहिँ सुतिरह भनिदिनुहुन्छ। याद गर्नुहोस्। त्यसकारण हामी सुति नरहौँ, जागा रहौँ, धन्यवाद साथ जसमा यसमा जागा रहौँ, होइन, यसमा भनेको प्रार्थनामा हामी धन्यवादसँग जागा रहौँ, धन्यवाद साथ हामी जागा रहौँ। पहिलो थेसलोनिकी 5:17 के भन्छ? अहिले भर्खरै हामीले भनिसक्यौँ, निरन्तर निरन्तर प्रार्थना गरिरहौँ, निरन्तर प्रार्थना गरिरहौँ। प्रियहरू, हामी निरन्तर प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। दानियल प्रार्थनाको मानिस थिए, उनी प्रार्थना गर्थे। याकुब प्रार्थनाका मानिस थिए, उनी प्रार्थना गर्छन्। ढुङ्गाको सिरान मिलाएर सुत्दा बाटोमा पनि उनी प्रार्थना गर्छन्। हामीलाई धेरैचोटि अप्ठ्यारो पर्दाखेरि प्रार्थना गर्न मन लाग्दैन, तर अप्ठ्यारो परिस्थितिमा नि हामी प्रार्थना गरौँ। ढुङ्गाको सिरान लाएर सुत्नुपर्ने हुनसक्छ बाटोमा, त्यतिखेर पनि हामी प्रार्थना गरौँ। सबै कुरा हुँदा त कसले प्रार्थना गर्छ, होइन? दुःखमा झन् बढी प्रार्थना। याकुब प्रार्थना गर्छन्, दानियल प्रार्थना गर्छन्, इजिकियल प्रार्थना गर्छन्। धागोमा उभिएर प्रार्थना गर्ने मानिसको आवश्यकता छ भन्नुहुन्छ परमेश्वरले। योसेफ प्रार्थनाका मानिस थिए, योसेफ प्रार्थना गर्थे। एलिया प्रार्थनाका मानिस थिए। एलिया पनि त हामी जस्तै मानिस थिए। उनले पानी नपरोस् भनेर प्रार्थना गरे अनि 3 वर्ष 6 महिनासम्म पानी परेन भनेर लेखिएको छ। एलिया प्रार्थनाका मानिस थिए। अब्राहम प्रार्थना गर्छन्, मोसा प्रार्थना गर्छन्, यशैया प्रार्थना गर्छन्, यर्मिया प्रार्थना गर्छन्, दाउद प्रार्थना गर्छन्, सोलोमन प्रार्थना गर्छन्, हिजकिया प्रार्थना गर्छन्। हिजकिया प्रार्थना गर्छन्। उनले त भन्छन्, प्रभु मलाई 15 वर्षको आयु थपिदिनुहोस्, अनि परमेश्वरले थपिदिनु भयो। के प्रार्थनाको उत्तर आउँदैन र? आउँछ प्रियहरू। नहेमिया प्रार्थना गर्ने मानिस थिए, नहेमिया प्रार्थना गर्थे, एस्तर प्रार्थना गर्थिन्। त्यस पछाडि हामीले हेऱ्यौँ भने एजरा प्रार्थना गर्थे, हबकुक प्रार्थना गर्थे। चाहे जेसुकै होस्, हामी 504 भजन गाउँछौँ, चाहे जेसुकै होस् म प्रार्थना गरिराख्छु भन्छन् उनले। जकरिया प्रार्थनाको मानिस थिए, चेलाहरू प्रार्थना गर्ने थिए, होइन? पत्रुसले प्रार्थना गर्न सिकाएको, जेलखानामा पनि प्रार्थना गरेको हामी देख्छौँ र सबै मेल हतकडीहरू खुस्किएको हामी देख्न सक्छौँ। याकुब प्रार्थनाका मानिस थिए, उनले प्रार्थना गर्न सिकाएको हामी पाउन सक्छौँ। के तिमीहरूमध्ये कोही बिरामी छ? होइन? उनले प्रार्थना, 4 अध्यायमा पनि उनले प्रार्थनाको कुरा ल्याउँछौँ याकुबले। त्यसपछि पावल प्रार्थनाका मानिस थिए, उनले जतिखेर पनि प्रार्थनाको विषयमा सिकाएका छन् र मण्डलीको लागि उनले प्रार्थना गरेका छन्। यूहन्ना प्रार्थनाका मानिस थिए। अन्य सबै पुस्ताका इतिहासमा सबै मानिसहरू प्रार्थनाका योद्धाहरू थिए। अनि आज तपाईँहरू म चाहिँ के गर्छु?
प्रार्थना गर्न मन पराउँछौँ कि प्रार्थना गर्न मन पराउँदैनौँ? प्रियहरू, हामी प्रार्थना गरौँ, जवाब पक्कै आउँछ। तर हामी बदलिरहन्छौँ, हामी प्रार्थना गर्नलाई बन्द गरिदिन्छौँ, स्टप गर्छौँ अनि हामी चुप बस्छौँ। तर चुप नलागौँ। एउटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु। मण्डलीले सधैँ प्रार्थना गरेछ एउटा विषयमा। एक वर्षसम्म हरेक दिन एउटा विषयमा बिहान प्रार्थना गरेछ। के विषयमा थाहा छ? यो मण्डली भवन बनाउनको लागि प्रभु सहायता गर्नुहोस् भनेर। उदाहरण त मनपर्छ है, ध्यान दिएर सुन्नुहोस्। प्रभु यो मण्डली भवन बनाउनु छ, तपाईँले जुटाउनुहोस् भनेर हरेक दिन बिहान मण्डलीमा भेला भएर प्रार्थना गर्ने गर्दा रहेछ। अनि एक वर्ष बितिसके पछाडि के भयो थाहा छ? त्यही प्रार्थनामा आउने मध्ये एउटाले भन्यो, प्रभु हामी मध्ये यहीँनिर यो भवन सिँगै भवन बनाउन सक्ने खुबी भएको व्यक्ति यही छ भनेछ। एक वर्ष प्रार्थना गरिसकेपछि त्यही प्रार्थनामा आउने मध्ये एउटा व्यक्तिले सिँगै, अरू कसैले होइन, सिँगै यो भवन बनाउन सक्ने सामर्थ्य उसँग छ। तपाईँ बोलिसक्नु भएको छ, प्रार्थनाको उत्तर दिनुभएको छ प्रभु भनेर उसले भनेछ। त्यो बिहानको प्रार्थना, एक वर्ष पुगेको प्रार्थनाको दिन बिहान। अनि तुरुन्तै त्यो अर्को मान्छेले यो कुरा म हो प्रभु, धन्यवाद, म बनाइदिनेछु एक्लै भनेछ। आमेन। परमेश्वरको लागि के असम्भव छ? सबै कुरा सम्भव छ। ज्यू प्रभु, यो तपाईँको राज्य हो, यो तपाईँको निम्ति हो, यो कसैको निम्ति होइन, म बनाइदिनेछु। त्यो मान्छे म हुँ भनेछ अर्कोले। एउटाले घोषणा गरेछ, अर्कोले म गरिदिन्छु भने। यसकारण प्रियहरू, एक वर्षसम्म उनीहरू हरेक दिन भेला भएका थिए, प्रार्थना गरेका थिए। त्यही भित्रबाट प्रार्थनामा आउने व्यक्तिले परमेश्वरले काम गर्नु, उसकै हृदयलाई परिवर्तन गरिदिनु भयो भने असम्भव के छ र प्रार्थनामा? सबै कुरा सम्भव छ। के हामी प्रार्थनालाई सानो सम्झिन्छौँ, कमजोर सम्झिन्छौँ? प्रियहरू, हामी त्यस्तो नसम्झ्यौँ। हामीलाई लाग्न सक्छ परमेश्वरले हामीलाई भन्नुभएको छ, तर म गर्दा गर्दा थाकिसकेँ, दिक्क लागिसक्यो, आएन मेरो जवाफ लाग्न सक्छ। तर परमेश्वरले भन्नुभएको छ भने हामी गरि नै रहन आवश्यक छ, निरन्तर निरन्तर। हिब्रू 10:25 के भन्छ? हिब्रू 10:25 भन्छ, मण्डलीमा भेला हुन नछाड भन्छ, होइन? कतिजनाको भेला हुन आउने बानी छ, भेला हुन नछोड भन्छ, प्रार्थना गर्न नछाड, सुसमाचार गर्न नछाड, बाइबल पढ्न नछाड, नछोड, सङ्गति गर्न नछोड। अनि यस्तो लाग्न सक्छ कि त्यहाँ कति गरिसके, कति गर्नु, कति सुन्नु, त्यो एउटा मान्छे भटभटायो, कति सुन्नु, म कति जानु, यस्तो लाग्न सक्छ। यो शरीरले हामीलाई यस्तै कुरामा सल्लाह दिन्छ। त्यो गीत कति गाइसके, किन गाउनु, त्यही जाने हो, गीत सुन्ने हो, अनि भेटिदिने हो, त्यो वचन सुन्ने हो, प्रार्थना गर्ने आउने हो, मेरो समस्या जहीँको तहीँ छ, उस्तै छ, जे छ मलाई मात्रै परेको छ, कसलाई थाहा छ र, यो केही पनि होइन। यस्तो बनाइदिन सक्छ शरीरले, हाम्रो पापी स्वभावले अनि शैतानले अनि संसारले प्रियहरू। तर परमेश्वरले भन्नुहुन्छ यस्तो होइन। परमेश्वरले भन्नुहुन्छ यस्तो होइन। अवश्य पनि भत्किन्छ, अवश्य पनि त्यो पर्खाल भत्किन्छ। अवश्य पनि तपाईँ र म दिलो ज्यानले लाग्छौँ भने, अवश्य पनि परमेश्वरले भनेअनुसार हामी जिउँछौँ, गर्छौँ, पछ्याउँछौँ भने अवश्य पनि त्यो हुनेछ, हुनेछ। हो प्रियहरू, तपाईँ र मेरो जीवनका रोगहरू अवश्य भत्किनेछ। तपाईँ र मेरो जीवनका रोगहरू भत्किनेछन्, निको हुनेछ। तर एक दिन आउनुहुन्छ, निको भयो भने जानुहुन्छ, कहाँ हुन्छ? त्यो छुमन्तर गाउने हो र के भन्छ, जादु देखाउने हो र? त्यो होइन। त्यसकारण तपाईँ आउनुहोस्, प्रभुसँग घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, हरेक दिन आउनुहोस्, शुक्रबार नआउनुहोस्। कम्तीमा हामी मण्डलीमा 30-35 परिवार छौँ, यति सेरोफेरोमा छौँ, परमेश्वरले हामीलाई यति सेन्टरमा राख्नु भएको छ। मानिसहरू कोरियामा दुईटा कुरामा अगाडि छन् विश्वासीहरू, दिने कुरामा र प्रार्थना गर्ने कुरा। हामीले पहिला पनि सुनेका छौँ। उनीहरू एउटा मान्छे 4 बजे आयो भने हो 4 बजेदेखि आएर प्रार्थना गर्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म त 4 बजे उठ्न सकिनँ, म अब 3:30 को अलार्म राख्छु भने 3:30 आउँछ, अर्को 3मा आउँछ, अर्को 2मा, राति 1 बजेदेखि प्रार्थना गरे गरे मण्डलीमा। कोरिया प्रार्थनाको कारण र कहिले पनि लिनेको हात तल हुन्छ, दिनेको हात जहिले माथि हुन्छ नि, दिने दिइहाल्ने, जेसुकै घरै बेचेर पनि दिने। एकजना पास्टरले त म यति राम्रो घरमा बस्छु तर मान्छेले बाइबल पढ्न पाएका छैन भनेर घर बेच्नुभयो। बुढाबुढी मात्रै बस्नुहुन्थ्यो, घर ठुलो थियो, यत्रो घर हामीलाई के काम भन्नुभयो, बेच्नुभयो, दुईटा कोठा लिनुभयो, यति भए हामीलाई 15-20 वर्ष पृथ्वीको जीवनलाई बिताउन पुगिहाल्छ। अनि उहाँले घरै बेच्नुभयो र सम्पूर्ण पैसा बाइबल किनेर मारिदिनु। त्यसको इनाम परमेश्वरले दिनुहुन्छ। त्यसैले दिने कुरामा र प्रार्थना गर्ने कुरामा कोरिया जहिले पनि अगाडि भएको कारण परमेश्वरले नेपालभन्दा पछि धन गरिब देशलाई अहिले 70-80 वर्षमा संसारको धनी राष्ट्र टप 10 भित्र राख्नु भएको छ। यो सिद्धान्त बाइबलको सिद्धान्त, परमेश्वरको सिद्धान्त। कहिल्यै पनि हामी तल होइन माथि।
कहिले पनि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने कुरामा अगाडि। अनि 30-35 परिवारमा परिवारको एकजना पालो गरेर आयौँ भने पनि आज शुक्रबारै हप्तामा एक दिन प्रार्थना छ, आज त्यो पनि 7:30 बजे मस्त 7 बजे उठेर आउनु पनि भइन्छ। उठेर म गएर घुँडा टेक्छु प्रभु भनेर हामी समय निकाल्न सक्दैनौँ। अनि ठुल्ठुलो भाग चाहिएको छ हामीले गर्ने। प्रभु खै त दिया, आइज न आइज, टेक, पहिला पहिला खोज, खोइ। प्रियहरू, यो तितो जस्तो लाग्न सक्छ, यथार्थ हो। यसकारण हामी प्रार्थनाको मानिस हौँ के प्रार्थनालाई विश्वास गर्ने मण्डली हौँ कि होइनौँ? आउँ, प्रभुको निम्ति गरेको कुरा कहिले खेर जाने छैन। बाइबलले शिक्षा लिएको कुरा कहिले खेर जाने छैन। सुसमाचार गरेको कुरा कहिले खेर जाने छैन। प्रार्थनामा घुँडा टेकेको कहिले खेर जाने छैन। परमेश्वरले अहिले नदिए पनि मेरो पुस्तालाई आशिष दिनुहुनेछ। म तिमीहरूको हजारौं पुस्तालाई आशिष दिनेछु भनेर बाइबलले भन्दछ। याद गरौँ, मेरो जीवनका रोगहरू ढल्नेछन्, म लागिरहन आवश्यक छ। तपाईँ र मेरो जस्तो सुकै पापहरू पनि क्षमा हुनेछन् प्रियहरू। तपाईँ र मेरो जस्तो सुकै समस्याहरू पनि समाधान हुनेछन् प्रियहरू। तपाईँ र मेरो जस्तो सुकै असफलताहरू र निराशाहरू पनि सफलतामा र आशामा परिणत हुनेछन् प्रियहरू। प्रार्थनाको उत्तर आउनेछन्, आएका छन्, आइरहनेछन्, आइरहनेछन्। परमेश्वरले भन्नुभएको छ घुम्नु भनेर भने हामी घुम्नेछौँ। परमेश्वरले घुँडा टेक्नु भन्नुभएको छ भने हामी टेक्नेछौँ। एकसाथ भेला हुनु भन्नुभएको छ भने हामी भेला हुनेछौँ। उहाँले भनेको कारण त्यहाँ सुन्दर सुन्दर कुराहरू र अद्भुत कुराहरू छन्। अनुग्रह पाउँछौँ हामीले, कृपा पाउँछौँ, जीवन पाउँछौँ, छुटकारा पाउँछौँ भने हामी किन नआउने? हामी किन घुँडा नटेक्ने? घुँडामा किन नआउने? फेरि यसको मतलब घुँडै टेकेर मात्रै भन्ने होइन, सुती सुती पनि हामी गर्न सक्छौँ। मलाई गाह्रो भएको छ प्रभु, जतिखेर पनि हामी भन्न सक्छौँ। जतिखेर हेर्दाखेरि जतिखेर पनि परमेश्वरसँग हामी समय बिताउन सक्छौँ। अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ प्रियहरू। अब केही कुरा छ, अब चाहिँ केही कुरा छ। प्रार्थनाले हामी हरेकलाई प्रत्येक कुरा गर्नको निम्ति ढोका खोल्छ, ढोका खोल्छ। येशू ख्रीष्टले जे पनि गर्नुभयो प्रार्थना गरेर गर्नुभयो। लुका 18 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ पनि एउटा कुरा छ। पल्टाउँ हामी लुका 18 अध्याय पढौँ, अनि अझै 2-4 मिनटपछि मात्रै हामी बन्द गर्नेछौँ, किनभने यो म्यासेज अलिकति लामै भए पनि हामी यसलाई पुरा गर्नै पर्नेछ। यहाँ हेर्नुहोस्, लुका 18 अध्यायको 1 पदमा के छ? अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ। कहिले प्रार्थना गर्नुपर्छ? कसले भन्दै हुनुहुन्छ यो? येशूले। मत्ती, मर्कुस, लुका र यूहन्नामा येशू स्वयंले भन्दै हुनुहुन्छ। अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन। धेरैचोटि हिम्मत हार्छौँ प्रियहरू हामी। हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त भन्नुभयो। अनि त्यहाँ एकजना खुरन्दार लागेकी विधवा छ। अनि त्यो खुरन्दार लागेको विधवाले खालि मागेको मागै, मागेको मागै, मागेको मागै गरेको देखेपछि त्यो न्याय एउटा विधर्मी न्यायकर्ता छ त्यहाँ, त्यसले ए दिक्कै लागि यसले भनेर न्याय गरिदिएको छ, मानिदिएको छ। परमेश्वरलाई पनि हामी दिक्कै हौँ, हामी सधैँ प्रार्थना गरौँ, होइन? मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने परमेश्वरको चाहना छ, चाहना छ प्रिय। त्यस कारणले गर्दा प्रार्थनाले सबै कुरा, सबै ढोका खोल्दछ। जसरी सङ्गतिमा हरेक सङ्गतिहरूमा हामी उहाँलाई जान्न सक्छौँ, त्यसै गरी हामी प्रार्थनाद्वारा पनि उहाँलाई जान्न सक्छौँ। रोमी 8:28 पद। प्रार्थनाले हामीलाई परमेश्वरसँग घनिष्ठ भएको कुरा प्रकट गर्छ। हामी कति घनिष्ठ छौँ भन्ने कुरा प्रार्थनाले प्रकट गर्छ। प्रेरित 10:4 पद, त्यहाँ भनिएको छ, तिम्रो प्रार्थना र दान स्वर्गमा सुनवाई भएको छ। आदान प्रदान गर्नको निम्ति प्रार्थना एउटा महत्त्वपूर्ण माध्यम हो। के हो आदान प्रदान गर्न भने अन्यलताहरूमा अब म के गरौँ प्रभु, म के गरौँ, म के काम गरौँ, म कहाँ जाउँ, म कसलाई बिहे गरौँ, म कहिले बिहे गरौँ, म मेरो छोरालाई के जागिर खुवाउँ, म मेरो छोरालाई के पढाउँ, के बनाऊ, कहाँ बसाइसराई गरौँ। ओहो, यस्ता यस्ता कति अन्यलताहरू, जीवनका प्रश्नहरूको सबै जवाफ र अगुवाई र मार्गनिर्देशनहरू परमेश्वरले हामीलाई प्रार्थनाद्वारा दिनुहुन्छ, प्रार्थनाद्वारा दिनुहुन्छ। त्यसैले गर्दा हामीले प्रार्थनामा निरन्तर लाग्न आवश्यक छ। प्रार्थना के मेरो व्यक्तिगत जीवन प्रार्थनाको छ? प्रार्थनामय छ? म व्यक्तिगत रूपमा प्रार्थना गर्दैछु? छैन भने आजदेखि म सुरु गर्नेछु। आमेन। व्यक्तिगत जीवनमा के म प्रार्थना गर्दैछु? म के परमेश्वरको जन हुँ, विश्वासी हुँ? व्यक्तिगत प्रार्थना गरौँ। दोस्रो, पारिवारिक जीवन मेरो प्रार्थनामय छ? परिवार बसेर हामी सँगै के प्रार्थना गर्दैछौँ? गर्दैछौँ। धार्मिक परिवार जस्तै छ, आत्मिक परिवार जस्तै छ मेरो परिवार कि छिन्न भिन्न छ? कम्तीमा 10 मिनट भयो भने बेलुका सँगै बसेर प्रार्थना गरेर सुतौँ। म व्यक्तिगत प्रार्थना रातभरि पनि गर्न सक्छु। जब पोखरामा पास्टर नाज हुनुहुन्थ्यो, अहिले स्वर्गमा हुनुहुन्छ, हङकङमा उहाँले जाँदाखेरि एउटा गवाही बाँड्नु भएको थियो कि उहाँ चाहिँ अब खानापिना गराउनु भयो, बल्ल आउनुभएको पास्टर दाई, आफ्नो पास्टर, उहाँ चाहिँ जब आएर खानपान गराउनु भयो अनि उहाँ सुत्नुभयो कता। अनि बेलुकाखेरि राति उठेर उहाँ चाहिँ टोइलेट जाने बेलामा त कुनामा सुत्नुको सट्टा आफ्नो पास्टर त प्रार्थना गरिरहनु भएको छ घुँडा टेके। त्यसपछि फेरि उहाँ टोइलेट जानुभयो, आउनुभयो। अब उहाँ प्रार्थना गर्दै हुन्छ, के डिस्टर्ब गर्नु भने सुत्नुभयो, आराम गर्नुभयो। अनि यसो गरेर 3 बजे छ, 3 बजे के कारणले कुकुर भोकेर के कारणले निन्द्रा बिउज्यो अरे। त्यस पछाडि गएर फेरि उठ्नु भएछ, यसो हेरेको त साँच्चै सुत्नुभयो के हो भने सोधेर प्रार्थनै गरिरहनु भएको छ 3 बजी। त्यसपछि उहाँ फेरि आएर सुत्नुभयो, 2 घन्टा चाहिँ सुताएर आफ्नो 5 बजी उठ्ने दैनिकीमा 5 बजी फेरि उठ्दै गर्दा 5 बजी उहाँ प्रार्थना। त्यसपछि रातैभरि मेरो लागि त्यहाँ उहाँले प्रार्थना गर्नुभयो, त्यो हङकङको लागि उहाँले प्रार्थना गर्नुभयो, त्यसको फल आज म यहाँ छु, उहाँ स्वर्गमा आउनुभयो भनेर उहाँले गवाही बाँड्दै हुनुहुन्थ्यो। त्यसकारण हामी के हाम्रा पुस्ताहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा साथीभाइहरूले मुक्ति पाउन्, परमेश्वरको काम गरून्, मेरो छोराले, मेरो भाइले, मेरो साथीले, यसरी हामी के प्रार्थना गर्छौँ? व्यक्तिगत रूपमा हामी रातै बिताएर प्रार्थना गरिदिन सक्छौँ। पारिवारिक रूपमा त्यो गाह्रो हुन सक्छ सबैलाई। हामी केही समय प्रार्थना गरेर एउटा प्रार्थनाको वेदी तयार गरेर हामी प्रार्थना गर्न सक्छौँ र प्रार्थनामा विश्वास गर्ने परिवार बनाउन सक्छौँ। त्यसपछि के मण्डलीय जीवन समूहमा झुन्डमा हामी प्रार्थना गरिरहेका छौँ? गर्छौँ। अघि भन्यो शुक्रबार अब चाहिँ आउँछु, मलाई लाग्छ आउने शुक्रबार यहाँ अटी नअटी हुनेछ। आमेन। के मण्डली प्रार्थनामय छ? अवश्य हुनेछ। एक दिन एक घन्टा हप्तामा हामी प्रार्थना गर्न भेला हुनेछौँ। निन्द्रा प्यारो हुने छैन प्रियहरू, काम प्यारो हुने छैन प्रियहरू, साथीभाइ प्यारो हुने छैन मेरो। त्यो एक घन्टाको समय, त्यो क्वालिटीको समय म परमेश्वरसँग प्रार्थना गर्नेछु। कहिलेकाहीँ हामी उपवास प्रार्थना गर्छौँ। हामीले भनेका छौँ प्रभु भोजको हप्तामा हरेक हप्ता अङ्ग्रेजी महिनाको पहिलो हप्ता प्रभु भोज हुन्छ भने शनिबार त्यसको ठ्याक्कै अघिल्लो दिन शुक्रबारको प्रार्थना हामी उपवाससहित गर्ने भनेर भनेका थियौँ र गर्दै पनि छौँ। तर जति हामी सबैजना उपवाससहित प्रार्थना गरौँ त्यो दिन मण्डलीले आयोजना गरेको, अरू व्यक्तिगत तपाईँ जुन दिन बस्नुहोस्, तर हामी यसरी भेला हुनेछौँ। के हामी प्रार्थना गर्नेछौँ आजदेखि? प्रश्न गर्नेछौँ? छैन भने अब हामी प्रार्थना गर्नेछौँ। अब हामी निभ्न लागेका छौँ, अब हामी बल्नेछौँ। हामी सास फेर्ने छौँ होइन, सास जान आँटेको छ भने अब सास फेर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। आमेन। अन्तिममा अझै केही कुरा छ। बाइबलले भन्छ तिमीहरू माग्दैनौ र प्रार्थना गर्दैनौ अनि पाउँदैनौ। हामी माग्दैनौँ क्या प्रियहरू? याकुब 4 अध्यायको 2 पदको गले भन्छ तिमीहरू माग्दैनौ अनि पाउँदैनौ, त्यसकारण हामी मागौँ। अर्को बुँदा छ, प्रार्थना त गर्छौ तर सुख विलासमा उडाउनका लागि प्रार्थना गर्छौ। आफ्नै सुख विलासमा उडाउनको लागि प्रार्थना गर्दा अनि पाउँदैनौँ हामी। त्यसकारण प्रार्थना गरेर पाएन अनि के प्रार्थना गर्नु? होइन, आफ्नो इच्छा पुरा गर्न कहाँ प्रार्थना गर्नुहुन्छ? परमेश्वरको इच्छा खोज्नु पर्यो नि। मत्ती 6:9-12, 13, याकुब 4:3 पद। अर्को बुँदा छ, प्रार्थना त गर्छौ तर के प्रार्थना गर्ने थाहा नपाई प्रार्थना गर्छ। थाहै नपाई प्रार्थना गर्ने। पसलमा त यसो घुमेको हेरेको के किन्न आउनुभयो, दाजु यहाँ छ नि, दाजु यी हो साडी चाहियो हो, दाजु स्टकट हो, दाजु हुक हो, हुन्डी हो, के हो भनिदिन्छ पसले। होइन होइन, आफूलाई थाहा छैन के किन्न गएको हुन्छ होइन, त्यस्तो बजारमा जाँदा भन्छ नि होइन, अनि आफूलाई थाहा छैन के किन्न गएको। अनि प्रार्थना त गरेको, के प्रार्थना गरेको आफूलाई थाहा छैन। उसले गर्यो अनि अँ ज्यू प्रभु, अँ हो हो प्रभु हो हो, यस्तै म के प्रार्थना गर्ने थाहा छैन विश्वासीलाई। त्यस कारणले पाउँदैनौ प्रियहरू। तिनवटा भनिसकेँ मैले। वचनले भन्छ तिमीहरू माग्दैनौ र प्रार्थना गर्दैनौ र पाउँदैनौ। अर्को प्रार्थना त गर्छौ तर सुख विलासमा उडाउनको लागि आफ्नै फाइदाको लागि प्रार्थना गर्छौ। अर्को प्रार्थना त गर्छौ तर के प्रार्थना गर्ने थाहै नपाई गर्छौ। मत्ती 9:38, भजन सङ्ग्रह 2:8, 20:22। अर्को छ प्रार्थना त गर्छौ सँगै अविश्वास र शङ्का गर्छौ। प्रार्थना त गरेको, प्रभु म जान लागे यो बसमा सहायता गर्नुहोस् मेरो यात्रालाई भन्छौँ, अनि अघि जान्छौँ, यो बस कति वर्ष भयो, तिमीले जाँड खाएको छौ कि छैनौ? शङ्का गर्न थाल्ने होइन, ढुक्क प्रार्थना साथ गरेको छ। शङ्का र अविश्वास नगरिकन मत्ती 8:26, 9 अध्यायको 21 र 22 पद। अर्को प्रार्थना त गर्छौँ तर धैर्य गर्दैनौँ, भरोसा गर्दैनौँ। अब्राहम र सारा अनि अयुबको धैर्यतालाई हामी हेरौँ, धैर्य गरौँ। अघि भने जस्तै हामी 10 वर्ष गरौँ, 100 वर्ष गरौँ, अवश्य जवाफ आउनेछ। अयुबको लागि 42 अध्याय आयो, हाम्रो जीवनमा 42 अध्याय आउँछ। अन्तिम छ, प्रार्थना गर्छौँ तर केही समयपछि त्यो छोडेर अर्को विषयतर्फ लाग्छौँ। प्रभु मोटरसाइकल दिनुहोस् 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 भनिरहेको थिएँ, अनि 2 महिना गरेँ कि 2 हप्ता गरेँ, फेरि छोडेर प्रभु साइकलै दिनुहोस्, मोटरसाइकल भएन, त्यता छोड्यो। प्रभुले दिन लाग्नु भएको थियो मोटरसाइकल, साइकलतिर झरिसक्यो।
कारको लागि प्रार्थना गरिरहेको थियो, मोटरसाइकलमा झरिसक्यो, प्रार्थनाको विषय चेन्ज नगर्ने, जे मागिरहेछ त्यसमा के गर्ने, त्यो विषयमा विश्वास साथ लागिरहने। बाइबलमा लेखिएको छ सबै प्रार्थना सुनवाई हुनेछन्। दोस्रो इतिहास 7:15, यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित म सुन्नेछु। यशायाह 65:24 पद, प्रार्थनामा जेसुकै पनि विश्वास मागेका छन् त्यो पाएका छौँ। मत्ती 21:22 पद, यर्मिया 33:3 पद, मलाई पुकार म तिमीलाई दिनेछु। आमेन। यसकारण याद गरौँ, यो बुँदाहरूलाई हामी सम्झ्यौँ, परमेश्वरले हाम्रो प्रार्थनाको अवश्य पनि जवाब दिनुहुन्छ। एउटा कुरा अन्तमा भन्न चाहन्छु, हाम्रो प्रार्थनामा तागत चाहिँ छैन, हाम्रो प्रार्थनामा तागत छैन, तर त्यो तागत परमेश्वरमा छ। हामी केवल भन्ने मात्रै हौँ, हामी भन्ने मात्रै हौँ। मेरो ठुलो स्वरमा, मेरो मिठो शब्दमा, मेरो लामो प्रार्थनामा, मेरो कुनै पनि तरिकामा प्रार्थनाको उत्तर भर पर्दैन, प्रभावकारी हुँदैन। तर प्रार्थना जब म गर्छु, परमेश्वरले त्यसको जवाब दिनुहुन्छ। शैतानले चाहिँ विश्वासीलाई प्रार्थना रोक्यो भने, प्रार्थना गर्न रोक्यो भने सबै कुरा रोक्न सक्छु भन्ने रणनीतिमा ऊ लागेको छ, ऊ लाग्छ प्रियहरू। त्यसै कारण त मान्छेहरूले के गर्छन् थाहा छ? प्रार्थना गर्दैन। अरूले त के गर्थे? विश्वासीले प्रार्थना गर्दैन। दोस्रो कुरा, प्रार्थना गर्छन्, जब अप्ठ्यारो पर्छ अनि मात्रै प्रार्थना गर्छन्। तेस्रो कुरा, प्रार्थना गरिरहन्छन्, हर समय प्रार्थना गर्छन्। हामी चाहिँ हर समय प्रार्थना गर्छौँ, जेसुकै होस्। कारण शैतानलाई थाहा छ प्रार्थनाको सामर्थ्य कति छ भनेर, त्यसलाई थाहा छ। त्यसै कारण उसले प्रार्थना नगरेको चाहन्छ। तर हामी चाहिँ त्यही अवस्थामा रहिरहन चाहँदैनौँ, परिवर्तन भएको देख्न चाहन्छौँ। त्यसकारण हामी प्रार्थना गरिराख्छौँ, एक्लो हुँदा गरिराख्छौँ, अप्ठ्यारोमा हुँदा गरिरहन्छौँ, जुनसुकै अवस्थामा हामी प्रार्थना गरिरहन्छौँ। मेरो प्रार्थनाको रोकावट अवरोध गर्ने कसैले पनि सक्ने छैन। परमेश्वरले दिएपछि हामीले पाउँछौँ, पाउँछौँ, पाउँछौँ। त्यसै कारण हामी प्रार्थना गरिराख्छौँ, हामी प्रार्थना गरिराख्छौँ। म प्रार्थनाको मानिस हुँ, म प्रार्थनालाई विश्वास गर्ने मानिस हुँ। हामी प्रार्थना गर्ने मण्डली हौँ। आमेन। हामी प्रार्थना गर्ने मण्डली। र अन्तिममा भन्न मन लाग्छ, उहाँको जब विवाह भएको थिएन, मेरो पनि विवाह भएको थिएन, मसँग हामी पहिला भएको चर्चको चाबी मसँग हुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो मलाई 2 बजे राति नै, हरि चर्चको कि साँचो कहाँ छ, बाहिर ठिक सम्झेको छ भन्नुहुन्थ्यो। अनि छ भन्थ्यो। अनि उहाँ 3 बजे प्रार्थना गर्न आउनुहुन्थ्यो। यति प्रार्थना गर्नुहुन्थ्यो उहाँ, यति प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँ आउनुहुन्थ्यो, मलाई पनि जाँगर चल्थ्यो। अनि हामी दुईजना अति नै प्रार्थना गर्थ्यौँ। त्यहाँ विवाह भएको थिएन। अनि उहाँले भन्नुहुन्थ्यो मेरो लागि चाहिँ काठमाडौँमै घर भएको एकदम मैले एउटा अनुहार होइन, मैले याद गरेको छु त्यो कुनै पनि ठाउँमा, त्यो चाहिँ त्यो केटी मिलोस् भनेर मेरो लागि प्रार्थना गरिदिनु भन्नुहुन्थ्यो। अनि हामी प्रार्थना गर्थ्यौँ। अनि त्यो केटी कहाँ छ त भन्नु, उहाँ जब जब इट मनहरीतिर विभिन्न ठाउँमा सेवकाई गर्न जानुहुन्थ्यो, अनि त्यहाँबाट अनि भन्नुहुन्थ्यो म त्यतिखेर धेरै चर्चमा सेवकाई गर्थेँ। अनि त्यसपछि मैले भेट्टाएँ तपाईँले भनेको काठमाडौँमै घर भएको हुन्छ त भने को हो? अनि एउटा सङ्गतिमा भेटाएँ उहाँलाई, हाम्रो एउटा युवाहरूको सङ्गति हुन्थ्यो। त्यसपछि उहाँलाई भेटाएँ, हो यही केटी हो। मैले भने ल यो केटी पाउनको लागि जे पनि गर्न तयार छु म, ल गर्नु पर्यो। अनि मैले पत्ता लाएर सबै कुरा गरेर अनि उहाँलाई अनि हो आज म मेरो विवाह मैले भनेको केटी बिहा गरिदिएको म यति खुसी छु, धन्यवाद परमेश्वरलाई। अनि त्यसपछि परमेश्वरपछि तिमीलाई भन्नुहुन्थ्यो उहाँले। हामी दाजुभाइमा थियौँ होइन, त्यसरी बोल्थ्यौँ। अनि उहाँले भन्नुहुन्थ्यो, अनि अहिले पनि भन्नुहुन्छ उहाँले। त्यसपछि मेरो पनि बिहा भयो। अनि मेरो बिहा हुँदा अलिकति अवरोध भएको थियो। अनि उहाँले भन्नुभयो कुनै पनि हालतमा परमेश्वरको इच्छा हो भने यो विवाह हुन्छ हुन्छ, कसैले रोके रोकिने छैन। अनि अवश्य मेरो पनि बिहा भयो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले सब कुरा गर्नुहुन्छ, प्रार्थनाको जवाब आउँछै आउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ हाम्रो प्रार्थना सुन्नुहुन्छ।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा करुणा निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू समुद्रहरू तपाईँको ज्ञानले सृजिए।
स्वरूपमा विद्रोही र न्यायकारी हुँदा प्रेम
जयमसिह।